आमा रेडमा, छोरा व्हाइटमा।
नमस्ते सबैलाई, नमस्ते। हामी आमा छोराको तर्फबाट सबैलाई नमस्कार छ है। र उहाँको आज जन्मदिन।
Happy birthday to you. Happy birthday to
सायदै कसैको यस्तो भयङ्कर बर्थडे भएको होला है, कस्तो हो my God. एकदमै thank you so much. Seven floor QFX माथि आइसक्यो।
लड्नु होला।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
फिल्ममा तपाईँ र तपाईँको आमाको एकदमै धेरै रुवाबासी देखियो। तपाईँ रियलमा चाहिँ तपाईँको आमाको लागि यति धेरै कहिले रुनु भएको थियो? तपाईँको आमा तपाईँको लागि यति धेरै कहिले रुनु भएको थियो?
म चाहिँ यस्तो यो कुरा मेरो आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ म पर्सनली म पल शाहलाई चाहिँ म रोएको, म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छु होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ बुवाहरूलाई मुवाहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्या होला नगर्न भोलि सुटिङ भनिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदिनँ कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छ, तर म उहाँ घरको अगाडि चाहिँ म खोच्याङ खोच्याङ गर्दिनँ, म यत्तिकै सिधा हिँड्छु कि भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु म। म कम रोएको होला उहाँको अगाडि होइन, म पछाडि धेरै मेरो 24 आवरमा 24 घन्टामा 24 घन्टै म बुवा मुवाको र बहिनीको बारे सोचिरहन्छु म, कसरी उहाँहरूले खुसी बनाऊँ भनेर। र त्यसको डबल फेरि बुवा मुवाले बहिनीले सोचिन्छ होला होइन, होला होइन, सोचिन्छ नै, छोराले कसरी राम्रो खुसी बनाऊँ भनेर। सो त्यही हो, अब उहाँहरू धेरै रोइसकेको छ मभन्दा धेरै, त्यही।
स्वागत छ म्युजिक भिडियो हुँदै मुभीमा आउनु भएन।
Thank you.
अब म डाइरेक्ट सोधिहाल्छु किनभने टाइम छैन। तपाईँले चाहिँ पलजीकै लागि हो आचार्य मुभी छोड्नु भएको, अनि तपाईँले भन्नुभयो कि हुन्छ नि म्युजिक भिडियो पनि पलजीसँगै तपाईँले डेब्यू गर्नुभयो र मुभीमा पनि पलजीसँगै डेब्यू गर्नुभयो होइन, त्यही भएर हो आचार्य छोड्नुको कारण चाहिँ पलजीलाई नछोडौँ भनेर।
मैले हो भन्ने हो नि के हुन्छ? होइन, अब कस्तो थियो भने लाइक टाइमिङ अलिकति मिलेन मलाई। निखिल दाईसँग पनि म एकदमै काम गर्न इच्छुक छु, फ्युचरमा हाम्रो काम होला, तर सुटिङको टाइमिङ सँगै सँगै भएको भएर चाहिँ मैले प्रमिस सुरुमा यता गरेको भएर चाहिँ पछि न्युज मात्रै नआएको हो, हाम्रो लाइक पहिला नै भइसकेको थियो जे I mean के भन्छ एग्रिमेन्ट, हाम्रो एग्रिमेन्ट पहिले भइसकेको, बाहिर खुलाएको मात्रै थिएन। सो आचार्य चाहिँ मैले सेकेन्डमा गएर साइन गरेको थिएँ, तर सुटिङ हुन्छ हुन्छ भन्दा भन्दै अलिकति लेट सुटिङ स्टार्ट भयो उता, अनि यताको सुटिङ स्टार्ट भएपछि सेम टाइमिङमा भयो कि, त्यही भएर समय नमिलेको कारणले गर्दा चाहिँ मैले फर्स्टमा प्रमिस गरेको चलचित्रलाई टाइम दिनु पर्यो, त्यही नै हो। Thank you.
कृष्णाजी, आज बर्थडे खुलाइदिनु न, उमेर कति हुनुभयो र फिल चाहिँ कतिको हुन्छ?
97 years. Feel चाहिँ म 19को गरिरहेको छु, तर एज चाहिँ 97 years, 9 9 7 97। अनि
97मा जन्मिनु भयो कि?
अब के सोध्ने सोध्नु?
97मा जन्मिनु भएको कि 97 इयर्स?
डाइरेक्टर साहबलाई सोधौँ भनेको खै।
97मा जन्मे भए अहिले म पल्साभन्दा सानो हिरोसँगै रुखमुनि नाचिरहेको हुन्थेँ। Okay, anyway thank you so much. हजुर के सोध्ने?
डाइरेक्टर साहब,
डाइरेक्टर साहबलाई, डाइरेक्टर साहब हजुरलाई।
डाइरेक्टर साहब, उहाँलाई पनि सोधौँ न एउटा प्रश्न। भयो एकदमै तपाईँको गीत पनि हेऱ्यो, सायद यो गीत हेर्दाखेरि मेरो आँखाबाट आँसु पनि झऱ्यो होइन।
हजुर।
यो कथा सबै आमाको लागि बनाइएको कथा हो या त तपाईँको आमालाई सम्झेर बनाउनु भएको कथा हो?
यो तपाईँको मेरो सबै मान्छेले भोगेको कथा, भोगेकै कथा हो, हामीले देखेको कथा हो, हामीले सुनेको कथा हो। यो कथामा कुनै पनि नयाँपन छैन भन्छु म, होइन? कुनै त्यो लार्जर देन लाइफ फिल्म होइन यो। हामीले देखिरहेको, भोगिरहेको, सुनिरहेको कथालाई नै समेटेर हामीले एउटा इमोसनल जर्नी गरेको फिल्म बनाएको हो। यो मात्र आमा र छोराको कथा होइन, यो ट्रायङ्गल लभ स्टोरी पनि छ। उषा छ, सिमरन छ, साइग्रेसजी हुनुहुन्छ, पल छ, होइन, आमा बाउको लभ स्टोरी छ। त्यही भएर यो कम्प्लिट एउटा लभ स्टोरी मुभी हो। यसमा यो हामीले रुवाउनलाई बनाएको फिल्म नै होइन। फिल्म हेर्दा हेर्दै कोही रुनुहुन्छ भने मात्र हो, तर रुवाउनलाई बनाएको चाहिँ होइन हामीले है।
हामी केक काटेर सेलिब्रेसन गर्दैछौँ, सबैजनाले सँगै बर्थडे विस गरौँ, बर्थडे सङ गाउँ र सेलिब्रेसन गरौँ होला।
Happy birthday, happy birthday.
Okay, copyright लाग्छ। ओके, सबैले
Happy birthday.
Okay, सबै।
आज विपना दिदी 16बाट 17 पुग्नु भएको छ।
डलरमा होला,
त्यही हो भन्न खोजे,
भारूमा होइन, अलिक कम हुन्छ भारमा, डलरमा पाउन्डमा होला है।
डलरमा 16बाट 17 पुग्नु भएको छ। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
र आज हामीले विपना थापाको जन्मदिनको केक काटेका छौँ। यसरी नै चलचित्रको सफलताको पनि हामीले केक काट्न पाऊँ। चलचित्र रिलिज भइसकेपछि चलचित्रले
आज लक्की डे छ, लक्की डेजमा
51 दिन पुरा गरेको र त्यसभन्दा माथि अरू धेरै दिन चलेको, यसरी नै हामी केक काट्न पाऊँ। शुभकामना।
पक्कै पनि।
जे होस्, मेरो पनि मम्मी हुनुहुन्न, मम्मीलाई सम्झिँदै यो गीत गाउँदाखेरि म रोएँ धेरै ठाउँमा, तर पछि गाउनै सकेन कि एकदम अप्ठ्यारो भयो। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै गाइयो, जे होस् यत्तिको आउटपुट निस्केको रहेछ, एकदम खुसी लाग्यो। बाबुल गिरी गुरुलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि मलाई यो गीतको लागि चाहिँ ल रविजी तपाईँले गाउनुपर्छ भन्ने कुराहरूले पनि अलि राम्रो माहौल बनाइदिनु भयो, चन्द्र दाईले लगायत सबैले है। अब त्यही नै हो। थोरै चाहिँ म गुनगुनाउँछु यो गीत है। लैजा खबर ए हावा, पीर व्यथा मैतिर रङ्दिनो, मेरी आमालाई सन्चै छ भन्दिनु। ओ लैजा खबर ए हावा, पीर व्यथा मैतिर रङ्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु।
म चाहिँ अलिकति बिरामी भएको भएर अलिकति राम्ररी बोल्न सकिरहेको छैन। सो त्यही फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद हजुरहरूले मलाई फर्स्ट मुभीमा पनि सपोर्ट गरेर आज यहाँसम्म पुग्नुको पछाडि हजुरहरूको पनि हात छ। र यो मुभी चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल छ because यो सेकेन्ड मुभिज हो अफकोर्स। अनि चन्द्र सरले चाहिँ मलाई एकदमै धेरै ट्रस्ट गरेर एउटा यस्तो क्यारेक्टर दिनुभएको छ जुन चाहिँ मैले सो खोजिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर चाहिँ गर्न पाऊँ, आफ्नो काम देखाउन पाऊँ, आमाप्रतिको फिलिङ्स, आमाप्रतिको स्टोरीसँग चाहिँ सबैजनाले रिलेट गर्न सक्छ र विपना म्याम जस्तो मान्छेसँग काम गर्न पाएँ, पलजीसँग काम गर्न पाएँ। सो म चाहिँ एकदमै धेरै ग्रेटफुल छु र चन्द्र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो करण सरलाई for trusting me and giving me this role. Thank you.
सृष्टिकै पहिलो नाम आबाट आमा। फिल्मको लागि यो श्लोक नै काफी छ। मैले चाहिँ यो फिल्म गर्दाको अनुभव भन्दा पनि यो फिल्म जुन दिन मैले यो फिल्मको लागि अनुबन्धित भएँ, त्यो दिनदेखि नै मेरो लाइफमै एउटा ठुलो जिम्मेदारी मैले लिनुपर्ने महसुस गरेँ। मैले ठुलो जिम्मेदारी लिएको फिल गरेँ र पुरै सुटिङ डरै डरले सक्यो मेरो। अहिले गीत हेर्दाखेरि पनि सबैलाई कस्तो लाग्यो के लाग्यो थाहा छैन, तर म चाहिँ पुरा गीतमा डरै डर डरै डर यस्तो गरेर बसिरहेको थिएँ क्या, oh my god oh my god के होला के होला त्यस्तो खालको। लाइक मैले 16 इयर्स पछि मैले रस्वदीर्घ डाइरेक्टर साहब चन्द्र डाइरेक्टर साहबसँग मैले गरेँ र त्यसपछि आएर उहाँकै फिल्म अर्को यो आबाट आमा मैले गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। र डाइरेक्टर साहबले दिदी मैले स्टोरी लेखेदेखि नै मेरो दिमागमा एउटै फेस थियो त्यो आमाको, त्यो हो दिपना थापा भनेर जुन विश्वासले जुन स्टोरी मलाई नै सम्झेर उहाँले स्टोरी लेख्ने बित्तिकै मलाई सम्झिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो गीत रिलिज भएको छ। म यो मिडिया मार्फत, यो क्यामेरा मार्फत मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो चलचित्र एउटा अभिभावक र सन्तानले हेर्नै पर्ने चलचित्र हो। आजको यो गीत OSR digital मार्फत रिलिज भएको छ। हजुरहरू गएर हेरिदिनुहोस्। मैले मेरो फेसबुकहरूमा, हामी सबै कलाकारहरूको फेसबुकहरूमा नै हामीले सेयर गर्दैछौँ, सेयर गरिरहेका छौँ। हेरेर यसको प्रतिक्रिया दिनुहोस्, अझै हौसला दिनुहोस्। केही कमी कमजोरी, केही प्रब्लम भएको छ भने त्यसको बारेमा पनि कमेन्ट थ्रु लेखिदिनुहोस्। र मैले एउटा ठुलो जिम्मेदारी बोकेको छु। काम गर्दाखेरि अब डाइरेक्टर साहबसँग पहिला पनि काम गरिसकेँ, मलाई त्यस्तो फिलै भएन कि म चाहिँ एकदम सिनियर, उमेरले पनि जेठो होइन, मेरो मभन्दा जुनियर र उमेरले पनि सानो डाइरेक्टरसँग काम गरेर कहिल्यै फिल गरिनँ। सेटमा पनि मेरो अलिक प्यार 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 बोल्ने बानी छ, अनि झराम रिसाएर गाली गर्दै हाल्नुहुन्थ्यो मलाई, दिदी कुरा गर्न गफ गर्न आएको कि एक्टिङ गर्न आएको, त्यस्तो खालको। त्यो मलाई एकदम गार्जेन, एउटा अभिभावक जस्तो, साँच्ची नै एउटा सिपको क्याप्टेन जस्तो चाहिँ मलाई फिल भयो र एकदमै रमाइलो भयो। सबैजना यहाँ हाम्रो प्रोड्युसरहरू हुनुहुन्छ, सबैजनाले त्यत्तिकै राम्रो साथ दिनुभयो, रेस्पोन्स दिनुभयो। कुनै पनि रोकटोक नभइकन प्रोडक्सन पक्षबाट पनि हाम्रो सुटिङ भयो। र स्पेसली दुईजना हिरोइनहरू हाम्रो यहाँ हुनुहुन्छ, उनीहरू चाहिँ जतिचोटि पनि मलाई आमा आमा अब के गर्ने अब के गर्ने, यस्तो गर्दा के हुन्छ भन्ने खालको एउटा लोयल क्या, एकदम सानो बच्चाहरूले जस्तो नयाँ अब हुन्छ नि, म त पर्फेक्ट मान्छे हो, मलाई केही कसैको जरुरत छैन भन्ने खालको त्यस्तो व्यवहार नहुने। उनीहरू दुईजना एउटा आँखामा गाजल लगाए पनि दिदी यो ठिक छ भनेर सोध्ने, एकदमै डाउन टु अर्थ दुईजना अब बहिनीहरू छोरीहरू, उनीहरू पनि असाध्यै काम गर्दाखेरि हामीलाई कुनै नयाँसँग काम गरेको फिल भएन। र जहाँसम्म लाग्छ पलसँग काम गर्दाको फिलिङ मैले केही मिडियाहरूसँग पनि मैले सेयर गरिसकेका थिएँ। हरेकचोटि मैले एक्टिङ गर्दाखेरि, हरेकचोटि बोल्दाखेरि मैले पलको फेसमा चाहिँ कुशाग्र देख्थेँ मेरो छोरा। अनि मलाई एक टेक दुई टेक तिन टेकसम्म भयो भने चाहिँ मलाई आँसु नै हाल्नु पर्थेन। अब टेक्निकली कहिले लाइट केही प्रब्लम भयो भने मात्र आँसु हाल्नु पर्थ्यो मैले। अनि उसँग काम गर्दाखेरि एकदम डाउन टु अर्थ, एकदम लोयल, एकदम सुपात्र भन्छन् अब हिन्दीमा, एकदम कम्प्लिट छोरा भनेर। मैले के सोचेको थिएँ भने ठुलो भइसकेपछि मेरो छोराको बानी बेहोरा पनि उसको जस्तो होस्, एकदमै हेल्पफुल। कुनै टाइममा मैले गरेको एक्टिङमा अलिकति राम्रो भएन भने पनि दिदी यो चाहिँ अलिकति भएन, यसलाई यस्तो गर्नु न भन्ने खालको उसले सजेस्ट गर्ने, अनि आफूले गरेको डायलगहरू पनि सेयर गर्ने, यो ठिक छ एकचोटि मेरो हेरिदिनुहोस् है भन्ने खालको, त्यस्तो सबैजना डाउन टु अर्थ, साह्रै खुसी लाग्यो। र यो चलचित्रको बारेमा अब मेन चिज यहाँ यत्रो धेरै सयौँ क्यामेराहरू लिएर बस्नु भएको छ, मेन हात अर्को हामीले जति काम गर्नुपर्ने, हामीले जति मेहनत गर्नुपर्ने गऱ्यौँ, बाँकी हजुरहरूको मेहनत अब हजुरहरूलाई सुम्पिन्छौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।